सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
भगवान कृष्णको ध्यान गर्ने बित्तिकै कृष्ण आइपुग्नुभयो। चम्कनेवाला रथमा चढेर। रथ भनेको गाडी नै हो है, विमान भनेको अहिलेको हेलिकप्टर, रथ भनेको अहिलेको गाडी। गाडीमा चढेर आइबक्सी। कसले मार्यो भनेर छानबिन गर्दै गर्दै जाँदा घटनास्थलमा कोही नआउनु भनेर हेर्न जानेलाई पनि नजिक आउन दिनु भएन भगवान कृष्णले, किनकि छानबिन गर्न गाह्रो हुन्छ, कठिनाइ पर्छ। अहिले अहिले पनि त हाम्रा प्रहरी साथीहरूले ल है घटनास्थलमा खबरदार कोही नआउनु, किनकि छानबिनमा समस्या हुन सक्छ, निरअपराधी अपराधी बन्न सक्छ, त्यो बेला निर्दोषी दोषी बन्न सक्छ। त्यो बेला छानबिन गर्दै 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 गएको एउटै सूत्र लाग्दो रहेछ छानबिन गर्नको लागि। त्यो सूत्र भनेको चाहिँ पैतलाको चिन्ह, जसलाई भनिन्छ चक्र। यसो चक्र नापेर ल्याएर हेर्दा त यो चक्र रहेछ अश्वत्थामाको चिन्ह। भीमसेन रिसाउन लागे, दाजु युधिष्ठिर मलाई आज्ञा दिनुहोस्, अश्वत्थामाको शरीरलाई टुक्रा टुक्रा गराइदिन्छु। अर्जुन कम्मर कसेर तयारी भए, कृष्ण मलाई तपाईँले आदेश दिनुहोस्, गएर अश्वत्थामालाई अहिले भर्खर कायेन वाचा गरिदिन्छु, मारिदिन्छु। द्रौपदीले हात जोडेर बिन्ती गरिन्, मेरो स्वामी बिन्ती लागोस्, मार्ने कुरो गर्दै नगर्नु, किनभनेदेखि आज मेरो छोरो मर्दा म त यति धुरु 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 रोएर पुत्र शोकमा परेको छु, तपाईँले अश्वत्थामालाई मारिदिनु भयो भने बिचरा ती आमा गुरु आमा कति रुनु होला। गुरुआमाको आँसु नबगाउनुहोस्, जति रोए म रोएँ, कसैको आँखाबाट आँसु नबगोस्। जति पुत्र शोकमा परे त म परे, कसैले आमाहरूले पुत्र शोकमा पर्न नपरोस्। कति दयालु द्रौपदी, कति सज्जन रहेछन् द्रौपदी। हामी सबै द्रौपदी जस्तै बन्नुपर्छ। हामी त अहिले बदला लिनुपर्छ, गइहाल मारिहाल सिधैहाल यही भन्छौँ हामी, तर द्रौपदी जस्तो बन्नुपर्छ। मार्नु महा अपराध हो, मार्नु हुँदैन। उसले त गल्ती गर्यो गर्यो, नर्कको टिकट काट्यो काट्यो, आफैले खनेको खाडलमा आफै पर्दैछ। हामी किन खाडलमा पर्ने? हामी किन अर्काको आँसु बगाइदिने? स्वामी तपाईँलाई अन्यथा पनि लाग्न सक्ला, छोरो मार्नेवाला शत्रुलाई पनि यसले मार्न दिइनँ, तपाईँलाई अनर्थ लाग्न सक्ला, तर हजुरलाई एउटा कुरो थाहा छ, यी बाहिरी आँखाबाट बगेको आँसु त आँसु होइन स्वामी, यो त देखावटी आँसु रहेछ, जसको भित्री कलेजी छिया छिया भएर बगेको भित्री आँसु हुन्छ, त्यो आँसुले दिएको श्राप कहिल्यै मोक्ष हुन सक्दैन। हुँदैन, नजानुहोस्, रोकिदिनु। म अब के गर्ने त भन्दा कृष्ण भगवानले भन्नुभयो, मार्नु हुँदैन, जसले राजसिंहासनमा बसेका राजाको अपमान गरेर हत्या गर्छ, जसले वेदले प्रकाण्डित व्यासासनमा बसेका पण्डितको हत्या गर्छन्, जसले गौशालामा बाँधेकी गाईको हत्या गर्छन्, जसले कोरा बारेर बसेको क्रियापुत्रको हत्या गर्छ, जसले कुनाभित्र बसेकी सुत्केरी नारीको हत्या गर्छ, जसले धर्मको हत्या गर्छ, यो भनेको आत्मताई पाप हो। यो पापको प्रायश्चित्त कहिल्यै पनि हुँदैन। एक अर्काको हत्या गर्दै नगर्नु। भुसुनासम्म पनि जानी जानी नमार्नु। एउटा मच्छरले आएर ब्लड खान लाग्यो, त्यसलाई नमार्नु, यसो छोइदिनु भागिहाल्छ। उसको भगवानै हामी हो, उसको भगवान हामी हो, हाम्रो छेउमा आउँदैछ, बाँच्नको लागि हारी बुहारी गरेर रुँदै आउँदैछ, भुनभुन भुनभुन गर्दै आउँदैछ, आवाज दिने।
नमार्नु, त्यसलाई धपाइदिनु त गइहाल्छ, किन मार्नु? मानव भएर मानवको धर्मलाई सम्मान गर्नु, मानव भएर एउटा भुसुनासम्मलाई पनि जानी जानी हत्या नगर्नु। अब के गर्ने भनेर सोद्धा चार पाटा मोडिदिने, यता पनि खौरिदिने, यता पनि खौरिदिने, यता पनि खौरिदिने, यता पनि खौरिदिने, लाजले त्यसलाई देश निकाला गराइदिने, त्यसको इज्जत जान्छ। त्यही गर्ने गएर च्याप्प समातेर अर्जुनले चार पाटा मोडिदिए अश्वत्थामाको। एकचोटि मारेपछि त एकचोटि मुक्ति पाइहाल्छ, त्यही सम्झेर बार बार पाइला पाइलामा मरोस्, जिउँदै मरोस्। जिउँदै मरेको भनी नाम कसको हो, रुखमा निदाए हुँदै हुन्छ जस्तो। रुखमा निदाउनु र त्यो अपमान हुनु एउटै हो, जिउँदै मरे तुल्य हो। रुखमा निदाए लडिहालिन्छ, मरिहालिन्छ, अङ्गभङ्ग भइ नै हाल्छ। जिउँदै मरेको हो। यही कर्म गर्नु भन्नु आज चार पाका मोडिदिनु। अहिले भइदिए भए त चतुर कटिङ फेसन हुन्थ्यो, ऊ बेला त यस्ता कटिङ थिएन, मेसैले सबै काट्ने थियो बाको जस्तो। अहिले पो भाले कटिङ पनि अहिले आयो, जुरेली कटिङ पनि अहिले आयो, पोथी कटिङ पनि आयो, 1 कटिङ, 2 कटिङ, 3 कटिङ, चतुर कटिङ, अब पञ्च कटिङ होला। अब पहिला पो यतातिर टुप्पी हुन्थ्यो, अहिले टुप्पी यतातिर छ, घाँटीतिर, कसैको कानतिर छ। अहिले भए त फेसन हुन्थ्यो भगवान, ऊ बेला त अहिले यतातिर सिउँदो चट्ट गरिन्छ नि, यतातिर सिउँदो हुन्छ नि। ऊ बेला त जात जानी रहेछ, ऊ बेला थियो र जान्थ्यो, अहिले के जाने, के घाटा होला भन्न पिर्छ र, होइन त नि? बोलो राधे राधे। लाजले फेता गुतेर बसे अश्वत्थामाले, देश निकाला गरिदिए। त्यही बेलामा जाने समयमा पञ्चपाण्डवको कुल नष्ट गराउँछु भनेर उत्तराको गर्भभित्र आएर बसेको बच्चालाई मार्नका लागि ब्रह्मास्त्र ताक्नु भएको थियो, प्रहार गर्नु भएको थियो। उत्तराले कृष्णलाई सम्झिने बित्तिकै कृष्णले आएर बच्चालाई कवच लगाइदिनु भयो। कवच भनेको कब्जा गर्नु, दुर्गा कवच भन्छ कि नै? महाकाली, महालक्ष्मी, महासरस्वतीको शक्तिबाट ओम ऐं ह्रीं क्लीं चामुण्डाय तीन शक्तिको माध्यमबाट कब्जा गर्नु। कवच भनेको कब्जा गर्नु, मर्गल भनेको भित्र राखेर ड्याममा ढोका लगाइदिनु, किलक भनेको अझै पनि ढोका धकलेर खोल्लान् भनेर छिस्केर मारिदिनु, औलो तेर्साइदिनु। अब त्यो बच्चालाई कसले छुन सक्छ? लाजले लज्जित भएर बच्चा मार्न नसकेर अश्वत्थामा जङ्गलपट्टिको सवारी त्यहाँबाट भारतमा गएर एउटा सिख सम्प्रदाय खोलेर बस्नुभएछ। त्यही सम्प्रदायबाट आउने जति अहिले चैतको धुपमा पनि टनटन्ती पगरी गुतेर आउँछ। याद गर्नु भएको छ कतिले? अश्वत्थामाले चलाएको सम्प्रदाय। किनकि अश्वत्थामाको त चार पाटा मोडेको लाजले फेता गुते, राजाले फेता गुतेपछि प्रजाले पनि के गर्ने भए? फेता गुत्ने। टनटन्ती बाँधेर आउँछन् नि अहिले धुपमा पनि, नियम पालना। अश्वत्थामाको पनि जीवन उद्धार हो। दिन अगाडि बढ्दै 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 जानु, यता तीर्थयात्राबाट विदुरजी आइपुग्नुभयो। पञ्चपाण्डवका जेठा युधिष्ठिरले राज्य सञ्चालन गरेको, भीमसेनले दिएको, धृतराष्ट्र राजाले घोत्लोक परेर बसेर खाइरहेको, भाउजू रानी गान्धारीले खाइरहेको, विदुरजी टक्क आइपुगेर मेरो दाजु म तपाईँको कान्छो भाइ म आइपुगेँ भन्ने बित्तिकै बाबु विदुर तिमी आयौ भन्नुभयो। आँखा नदेख्ने राजा धृतराष्ट्र। दाई मैले त एउटा अचम्म देखिनी भन्नुभयो विदुरले। के देख्यौ मेरो भाइ? कसरी भनौँ दाई, मान्छेले मरेपछि पिण्ड खान्छ भन्थे, मरेपछि तर्पण पानी जल खान्छ भन्थे, तर अहिले त मैले त जिउँदै पिण्ड खाँदेखि, जिउँदै जल तर्पण पानी खाँदेखि। लौ न भाइ, कहाँ देख्यौ त्यस्तो हो? त्यस्तो पापी को रहेछ भाइ? मेरो दाई त्यस्तो पापी अरू कोही नभएर तपाईँ नै हुनुहुँदो रहेछ। तर भाइ के भन्दैछौ तिमी? दाई म ठिक भन्दैछु, आज तपाईँले जिउँदै पिण्ड खाएको देख्दा मेरो आँखा रसाउन थाल्यो। आज मेरी भाउजूले जिउँदै पिण्ड खाएको देख्दा मेरो आँखा रसाउन थाल्यो। अरे कसरी मेरो भाइ? दाजु तपाईँले कति अपराध गर्नुभयो, यही पञ्च पाण्डवलाई सिद्ध्याउन कति खेल खेल्नुभयो, घरभित्र राखेर आगोसम्म लगाउनु। तपाईको आदेशले पाञ्चाल भन्ने मेरो अपराधी बच्चाको जिउ गयो, सदा सदाको लागि मर्नु पर्यो। तपाईकै कारणले अश्वत्थामाले देश निकाला हुनु पर्यो, तपाईकै कारणले तपाईका सय भाइ छोरा मर्नु पर्यो। त्यसैले मेरो दाइ, तपाईले लाज लाग्दैन, अलिकति पनि शरम लाग्दैन? जसले कुकुरलाई दिए जस्तो भात ल्याएर फालेको छ त्यो फाल्नेवाला भीमसेन हो, जसलाई कति अपराध गर्ने। यो कुकुर घाँस खाएर कति बाँच्नुहुन्छ, यो जिउँदै पिण्डको डल्लो खाएर कति दिन बाँच्नुहुन्छ मेरो दाई? मैले भनेको मान्नुहोस्, यो जिउँदै पिण्ड खान उचित छैन। आउनुहोस्, म जीवन मुक्तिको बाटो देखाइदिन्छु। च्याप्पा हातमा समातेर भोजनलाई चटक्क छुटाएर गान्धारी भाउजूलाई र दाजुलाई एकान्त जग्गामा लगेर आसन जमाएर अब भगवान जसलाई विरोध गर्नुभयो कृष्णलाई, तिनैका चिन्तन गरेर बस्नु। मेरो दाजु भाउजू, तपाई मरे पछाडि तपाईको आत्मा विमानमा चढेर वैकुण्ठमा जान्छ, पापको प्रायश्चित्त हुन्छ, तपाईले धेरै अपराध गर्नु भएको छ, म सानो भाइ भए पनि मान्नुहोस् है भन्दै त्यसै गरी बसे। एक दिन मरे गान्धारी धृतराष्ट्र आत्मविमानमा चढेर वैकुण्ठ सवारी। यता भीष्म पितामह परमधाम जानका लागि सरसैयामा सुतेर बसिरहेछ। कृष्णको दर्शन नपाइकन नमर्ने भन्ने प्रतिज्ञा आफ्नो पितृ शन्तनु पिताजीबाट वरदान प्राप्त भएको छ। कृष्णले दर्शन दिँदैनन्। एक दिन पञ्चपाण्डव कृष्ण सँगै सँगै भएर दर्शन दिनका लागि सरसैयामा सुतेका भीष्म पितामह भेट्न गएको हो। सिरानीपट्टि गएर कृष्ण लुक्नुभयो सानो बच्चा। यतापट्टि पाँच भाइ आएर हामीले गल्ती गर्यौँ भनेर प्रायश्चित्त गर्न थाले। त्यही बेलामा भीमसेनले र अर्जुनले भने, बाबा तपाईँका त्यत्र त्यत्र सेनालाई मार्यौँ, हामीले ठुलो अपराध गर्यौँ भन्ने बित्तिकै ती मर्नका लागि सुतेका बुढा भन्छन्, हे अर्जुन, हे भीमसेन, मैले गरे जस्तो लागेछ तिमीहरूलाई, मैले मारेको जस्तो लागेछ तिमीहरूलाई? होइन, यो भ्रममा नपर। यदि त्यो रथमा बस्नेवाला सारथी बन्नेवाला कालो कालो पुड्को पुड्को सानो बच्चा नभएको भए तिमीहरूको खेल चल्न सक्दैन थियो मैदानमा। कति गोल हान्थे कौरव पक्षले, कति गोल हान्थे। यति बेला त तिमीहरूले मलाई लाग्छ पिण्ड खाइसक्थे। मैले गरेको नभन है, गर्ने गराउने हान्ने हनाउने मार्ने मराउने भनेको त त्यही काले रहेछ, त्यही सानो सानो डल्ले रहेछ, त्यही बच्चा पो रहेछ। खै त्यसैको दर्शन पाए मर्छु कि भनेको सूर्य उत्तरायण पनि भइसक्नुभयो। कालेले दर्शन दिँदैनन्, रिसाएर।
रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
हरि बोल। जय हो। बोले वैकुण्ठ निवासी भगवानको।
हरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
हरि बोल। जय शम्भो ताली कम्भो। सबैले हातमाथि सबै ताली बजाऊ, नाच है। आहा।
हरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। हरे नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, हरे नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
हरि लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
हरे लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
जाने हो कि होइन?
त्यही बेलामा पिण्ड दान दिने बेला भयो। आसन जमिनमा आसन बनाउनु भयो, दक्षिणपट्टि फर्किएर बस्नुभयो। केवल पितृ आउँदा दक्षिणबाट उत्तरपट्टि फर्किएर आउँछन्, हात थाप्दै आसनमा पिण्ड दिन लाग्नु भएको थियो। त्यही बेलामा आसनमा पिण्ड टक्र्याउन लाग्दा आएर पितृले दुई हात थापेको देख्नुभयो। कता देऊ कता देऊ कता देऊ हो भीष्म पितामह। होइन, आसनमै दिन्छु। आसनमा दिन तयारी हुँदा आकाश मार्गबाट हावाको तरङ्गबाट पितृले बोल्न लाग्नुभयो, बाबु छोरो गल्ती गर्दैछौ, तिम्रो पिताजीले हात थापिरहेको तिमीले देखेनौ, हातमा देऊ, म भुइँमा दिएको खान्न। बोलाउन थाल्यो। अरे के को अचम्म बाबा, माफ गर्नुहोला, म तपाईँको आज्ञाकारी पुत्र थिएँ, तपाईँको आज्ञा अनुसार काम गर्थेँ, तर यो चाहिँ काम म गर्न सक्दिनँ, क्षमा दिनुहोला। अरे किन? मेरै श्राद्ध गरिरहेको छु, श्राद्ध भनेको सम्झना, मैले खाना दिइरहेका छु, तर किन? बाबा मैले कसरी भनौँ हजुरलाई, अहिले सत्ययुगमा पितृहरूले आएर हात थाप्नुहुन्छ, हामी हातमा टक्र्याउँछौँ। कलियुगमा पितृले आएर हात थाप्न सक्नु भएन भने कसैले पनि श्राद्ध गर्दैनन्, भुइँमा पिण्ड दिँदै दिँदैनन्। कलिका पितृ भोका होलान् नि बाबा, याद गर्नुहोस् हजुर। कति सज्जन छोरो रहेछु बाबु, मलाई त्यही आसनमा देऊ, म त्यही आसनमा खान्छु। आसनमा पिण्ड टक्र्याइ आनन्द। बाबु वरदान माग भन्दा बाबा म केही माग्दिनँ, तपाईँको इच्छाले वरदान दिनुहोस्। बाबु छोरो तिम्रो इच्छा मरण होस्, शुक्ल पक्षमा होस्, सूर्य उत्तरायण भएको बेलामा होस्, मध्याह्नको समयमा होस्, मर्ने बेलामा भगवान कृष्णको दर्शन पाएर मात्र तिमीले मर्नु होस्। तथास्तु बाबा, हजुरको वाक्य सिद्ध होस्। श्राद्ध सम्पन्न। त्यही बेलाबाट आसनमा पिण्ड दिने पनि धेरै कर्महरू छन् तयारी। यदि त्यो बेलामा पितृको हातमा पिण्ड दिएको थियो भने कलीमा पितृले आएर हात थाप्न नसक्दा त पितृ त भोकै हुने भयो। हामी कस्तो हुनुपर्छ? आफ्नो स्वार्थ भन्दा पनि अरूको हक हितमा लाग्नुपर्छ। हामी भीष्म पितामह जस्तो बन्नुपर्छ। कलिका पितृ भोको होलान् भन्ने भीष्म पितामहले त्यति चिन्ता गर्नुभयो, हामी पनि त्यति चिन्ता गर्नुपर्छ। एउटा सन्देश पनि छ। सुन्यौ त शौनकादि ऋषिश्वरादि भनिकन केवल पञ्च पाण्डवले अहिले राज्य सञ्चालन गर्दै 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 गएको प्रसङ्ग। उत्तराको गर्भको बच्चा हुर्किँदै गए, बढ्दै गए। प्रथम स्कन्ध 12औं अध्यायमा शुभ दिन, शुभ बार, शुभ नक्षत्र, शुभ सहित शुभ योग बनाएर शुभ समयमा उत्तराको गर्भबाट एउटा बच्चाको जन्म भयो। त्यो बच्चा हो छोरो रहेछ। 11 दिनको दिनमा ज्योतिषी शास्त्रलाई घराएर ल्याउँदा, व्यावहारिक पक्ष नैतिक शिक्षालाई पनि मध्यनजर गर्दा, वर रक्षित पर रक्षित, गर्भमा पनि रक्षा, जन्मेपछि पनि रक्षा, भोलिको दिनमा पनि भगवानले नै रक्षा गर्नुपर्छ यो बच्चाको हो। त्यसैले बच्चाको नाम भयो परीक्षित नाम राखियो। हुर्कँदै गए, बढ्दै गए। पुत्र मित्रु सपण्डित, त्यो छोरो मित्रता समान हुन्छ जुन छोरो सज्जन छ। ती छोरी मित्रता समान हुन्छन् जुन छोरी सज्जन छिन्। पुत्र शत्रु अपण्डित, त्यही छोरो शत्रु समान हुन्छ बाबा आमाको लागि जसले भनेको मान्दैन। पुत्री शत्रु, त्यही छोरी शत्रु समान हुन्छन् जसले धर्म विपरीत काम गर्छिन्। बच्चा सज्जन थिए। 60 वर्षको समयमा तक्षक भन्ने नागले डसेर मर्नुपर्ने, 7 दिनको बिचमा जानुपर्छ। त्यस बेलामा पनि भगवानले रक्षा गर्ने भएको हुनाले बच्चाको नाम भयो परीक्षित। भावी जीवनको बारेमा पनि बताइदिनु भयो ऋषिहरूले, ज्योतिषीहरूले। पञ्चपाण्डवले विचार गर्नुभयो, अब यो परीक्षितलाई राज्य सुम्पेर हामी जानुपर्छ माथिल्लो लोक। राम्रो भएपछि हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भन्ने चलन छ कि छैन? हुने बिरुवा कल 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 मलजल उत्ति हो, स्याहार सुसार उत्ति हो, कल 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 परेर आउँछ। नहुनु छ भने जति गरे पनि ए मैले फल्दैन तैँले खाने भन्छ है त्यसले, आउँदै आउँदैन, उकालै लाग्दैन। आज सज्जन छोरा, सज्जन व्यक्तित्व, पञ्चपाण्डवको कुलको रक्षा गर्न आएको यी व्यक्तिलाई राज्य दिनुपर्छ भन्ने शुभबार, शुभ बेला, शुभ मुहूर्त, शुभ साइत बनाएर बाल्यकालको समयमा सबैभन्दा सानो उमेरमा राज्य सञ्चालन गर्नेवाला इतिहासको पाना पल्टाएर हेर्दा एउटै व्यक्ति हो जसको नाम हो परीक्षित। सानो उमेरमा राज्य प्राप्ति गरे। राम्रो भएपछि, इमान्दारी भएपछि ती बाबालाई पनि ती लेनदेन सुम्पिन मन लाग्छ कि लाग्दैन? ढुकुटी सुम्पिन मन लाग्छ कि लाग्दैन? अब इमान्दारी नै छैन भने त्यही छोराप्रति पनि विश्वासै लाग्दैन। लौ न नि, यो भत्ता ल्याउँदा पनि भत्ता दिएछ नि, 4 महिनाको 12,000 रुपियाँ आउँछ होइन, त्यही पनि त्यो छोराको आँखा छलेर लुकाउनु पर्छ, मोरो पड्केले टपक्कै पारिदिइहाल्छ। हेर आमा हाँस्नु भएको छ, पटुकीको फेरमा होला, अलि गाँठो राम्रोसँग हेर्नुहोस्, फेरि न यता न उता होला, बरु बेलैमा गएर मेरो बाबु राजा मेरो नाम लेखिदिइहाल त बाबु भन्नुहोस् है। ल है, जति जतिले भत्ता पाउने बाबा आमा पनि हुनुहुन्छ, एउटा दुईटा पत्ता भने पनि भगवान्लाई सुम्पिनुहोस्, एक वर्ष 4000 होला नि, फेरि बढ्छ है। दान धर्म भएन भने घट्न सक्ला नि, फेरि बढाउनु पर्छ। हाम्रो पाला त गोडा बिसेक पुग्छ है भन्ने आशा छ, बढाउनु पर्छ है। चिन्तन गर्नु, शास्त्रोक्त मर्यादाको पालना गर्नुभयो। राज्य परीक्षितलाई सुम्पिएर राजशिरोपर बुझाएर द्रौपदी रानीलाई पछाडि साथमा लिएर पञ्चपाण्डवले स्वर्गद्वारीको पवित्र बाटो प्युठान जिल्लालाई समातेर हामी त जिउँदै स्वर्ग जाने हो भनेर छैजना बाटो जाँदा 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 अलिकति अगाडि गएको द्रौपदी नै ढलेछिन्। अर्जुनले भने, मेरो दाजु द्रौपदी ढलिन् के गर्ने हो भन्ने बित्तिकै ढल्न देऊ, तिनले पनि एउटा पाप गरेका थिइन्। हामी पाँचवटा श्रीमान बराबरी हुँदा पनि सहदेवलाई लुकी लुकी धेरै माया गर्थ्यौँ, त्यसैले जिउँदै जान सकिरहनु भयो। मल्ली अगाडि बढेको सहदेव नै ढले, मेरो दाजु के गर्ने हो भनेर सोद्धा घोडा दौडाउनको लागि म भन्दा सिपालु कोही पनि छैन भन्ने घमण्ड गर्थ्यो, थोरै पापले जिउँदै जान सकेन, मर्न देऊ भन्ने। मल्लिकति अगाडि बढेको नकुल नै ढल्यो, मेरो दाई के गरौँ भनेर चिन्तन गर्दा त्यसले पनि आयुर्वेदिक औषधि उपचारमा म भन्दा जान्ने कोही पनि छैन भन्ने घमण्ड गर्थ्यो, त्यही घमण्डको कारणले जिउँदै जान सकेन, ढल्न देऊ, मर्यो। द्रौपदी नकुल सहदेव मर्यो। लौ न दाई मेरो पनि जिउ काम्न लाग्यो, म पनि ढल्ने भई के गरौँ त भन्दा बाबु साइला अर्जुन तिमी पनि बोल्थ्यौ कहिल्यै पुर्याउँदैन थियौ, त्यसैले तिमी पनि ढल्यौ ठिकै। अर्जुन पनि मल्लिकति अगाडि बढेको भीमसेनले भने, मेरो दाई मेरो पनि जिउ काम्न लाग्यो, लौ न के गर्ने ढल्ने भई, बाटो त्यही बाटो जाने भई। मेरो बाबु माइला भीमसेन तिमीले बलको घमण्ड गर्थ्यौ, म जस्तो बलवान कोही पनि छैन भन्थ्यौ, तर एउटा भुसुनालाई पनि उसलाई चाहिने बल भगवानले दिनुभएको छ, तिमीमा घमण्डको कारणले माथि जान सकेनौ, जे भयो भयो मेरो बाबु माइला राम्रै भयो भन्ने भीमसेन पनि भने। उताबाट एउटा विमान आइपुग्यो, हरन साइरन छोड्दै, लौ न लौ न लौ न युधिष्ठिर महाराज छिटो आउनुहोस् छिटो आउनुहोस् भन्नु। यसो फर्केर हेरेको त पछाडि पाँचजनाको लर्कन थियो, चार भाइ श्रीमती पनि भसक्कै भयो, सुतिरहेछन् सबै। परबाट एउटा कुकुर आइरहेछ चिच्याउँदै। विमान चालकलाई युधिष्ठिरले भन्नुभयो, विमानमा सिट कतिवटा छ? एउटा मात्रै छ हजुरको लागि। त्यसो भए त ऊ त कुकुर लैजाऊ मजा। होइन महाराज पनि कस्तो हो, एउटा थोडी कुकुरलाई वैकुण्ठ लैजाने विमान लिएर आओ हो, हजुरको लागि आउँछन्, छिटो आउनुहोस्, ढिला नगर्नुहोस्। अह, मिल्दैन, यो मेरो भक्त हो, मेरो भक्तलाई मर्त्यलोकमा छोडेर मैले स्वर्ग जान मिल्दैन। दुईटा सिट भए जान्छौँ, एउटै सिट भए कुकुरलाई वैकुण्ठ लैजानु भन्ने बित्तिकै विमान पनि हरायो, कुकुर पनि हरायो। त्यही बेलामा युधिष्ठिर भन्ने राजाको पनि शरीर थरथर कामेर ढल्नुभयो। धनञ्जय वायुले तालु स्थानमा गएर झड्का मारिदियो। 49 वायु बिदाबारी युधिष्ठिर भन्ने राजा मर्नु। त्यही विमानमा युधिष्ठिर राजाको आत्मा चढेर वैकुण्ठ सवारी। हामी कस्तो हुनुपर्छ? युधिष्ठिर राजा जस्तो। मै खाऊ मै लाऊ सुख सैलव मोज मगरौँ, मै हाँसु मै बाँचौँ मरु सब मरण दुर्बलहरू भनी दारा धस्ने मबुझ सठदेखि छक परी, चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। हामी युधिष्ठिर राजा जस्तो बन्न सकेनौँ भने हाम्रो अवस्था पनि यस्तै हो। झलक्क हेर्दा तै राम्रो, हेरिरहँदा मै राम्रो भन्थ्यो रे एउटाले। झलक्क हेर्दा हो जस्तो छ, बुझेर ल्याउँदा छैन, रित्तको रित्तो भयो भने बर्बाद पर्छ। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार।